नमस्कार,
सन्चै हुनुहुन्छ र?
सन्चै छु।
के छ बिजौरी उद्योग वाणिज्य सङ्घको अहिलेको हालखबर?
सर्वप्रथम त यो मिडियामा पाल्नुभएका मिडियाकर्मी भाइ द्रोण र भाइलाई, मिडियाकर्मी भाइलाई बिजौरी उद्योग वाणिज्य सङ्घमा स्वागत गर्न चाहन्छु। समग्रमा भन्नुपर्दा अहिले यो बिजौरी उद्योग वाणिज्य सङ्घ मेरो कार्यकालमा आएदेखि यसले व्यवसायीहरूको हकहितका निमित्त आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने कुरामा म निरन्तर यस संस्थाप्रति उत्तरदायी भएर एउटा अभिभावकको अभिभावकत्व ग्रहण गरेको महसुस गरेको छु।
तपाईँको कार्यकाल कति भयो अहिले?
अहिले मेरो ठ्याक्कै भन्नुपर्दा 2 वर्ष पुरा भएर तेस्रो वर्ष रनिङ गरिरहेछ। गएको शनिबार दोस्रो वार्षिक साधारण सभा सम्पन्न गरेर 2 वर्ष पुरा गरी तेस्रो वर्षमा अगाडि बढिरहेको छु।
2 वर्ष पुरा भइरहँदाखेरि यहाँको व्यापारीहरूको पिरमर्का यहाँले बुझ्नुभयो कि बुझ्नु भएन? कसरी बुझ्नुभयो?
धन्यवाद। 2 वर्षको रनिङमा मैले यति व्यवसायहरूको पिर मर्का र बाधा र यहाँहरूका सुख दुःखमा मैले मलमपट्टि लगाउन पर्ने, संस्थाले व्यवसायीहरूप्रति गर्नुपर्ने जिम्मेवारी पुरा गर्ने सुअवसर मैले प्राप्त गरेँ। जुन बेला नेपालमा भनौँ विश्वमै आएको यो कोभिड र आर्थिक मन्दीको असर देखा पर्ने बेला म कार्य समितिमा निर्वाचित भएर आएँ। त्यो आर्थिक मन्दी विश्वमै आएको यो उतार चढाव अर्थतन्त्रको धराशयको सामना गर्दै उद्योगिक व्यवसायहरूको आफ्ना व्यवसाय पलायन हुँदै गर्दै जाने अवस्थामा म निर्वाचित भएर आएपछि कतिपय व्यवसायहरूलाई आफ्ना व्यवसायहरूप्रति नआत्तिन, नहडबडाइकन आफ्नो व्यवसाय फेरि पुनर्लगानीको वातावरण सिर्जना गर्ने, राज्यलाई दबाब दिने, प्रेसर गर्ने र राज्यले दिनुपर्ने व्यवसायहरूलाई छुट र करका कुराहरूसँग सङ्घर्ष गर्दै, वकालत गर्दै र ब्याङ्कका ब्याजहरूका कुरा, घरभाडाका कुरा छुट गराउने र घटाउने कुरामा व्यवसायलाई बचाइराख्नका निमित्त यो बिजौरी उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले म आफ्नो बलबुताले भ्याएसम्म सबै राज्यका अङ्गहरू, निकायहरूप्रति दबाब र प्रेसर दिन म सरकारका ढोकामा ढकढक्याउन पुगेको कुरा म महसुस गराउन व्यवसायहरूप्रति चाहन्छु।
जस्तो कि यो बिजौरी उद्योग वाणिज्य सङ्घमा अहिले उद्योग वाणिज्य सङ्घमा दर्ता भएका व्यापार व्यवसाय कति छन्?
यो मेरो बिजौरी उद्योग वाणिज्य सङ्घमा आबद्ध आम व्यवसायहरू अहिले 623 जना हुनुहुन्छ
623 जना हुनुहुन्छ। त्यहाँमध्ये सबैभन्दा बढी कुन व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ?
हाम्रो यो संस्थामा।
हजुर।
अब हामीले दुईवटा क्याटेगोरी छुट्याएका हुन्छौँ, एउटा उद्योग, एउटा वाणिज्य।
हजुर।
हामीसँग वाणिज्यमा बढी हुनुहुन्छ।
वाणिज्य भन्नाले कस्तो?
वाणिज्य भनेको यो सेल्सको काम गर्ने, सप्लाईको काम गर्ने र उत्पादन भएका वस्तुहरूलाई बिक्री वितरण गर्ने फर्मलाई वाणिज्यतर्फ हामीले राख्ने गर्छौँ क्याटेगोरीमा।
हजुर। हजुर।
जो उत्पादनमूलक काम गर्ने उद्योगहरूलाई हामीले
उद्योगतिर।
उद्योगतिर क्याटेगोरीमा आबद्ध गर्ने गर्छौँ र सङ्घ संस्थालाई एसोसिएट सदस्य भनेर राख्ने गर्छौँ।
जस्तो कि यो बिजौरी उद्योग वाणिज्य सङ्घमा तपाईँको कार्यकाल सुरु भएदेखि व्यवसाय गर्न नसकेर पलायन भएको अवस्था छ कि छैन व्यवसाय?
थुप्रै व्यवसायहरू पलायन भएर आफ्नो व्यवसायलाई घरभित्रै यो राज्यको कमजोरी भनौँ या यो कानुन प्रक्रिया, यो ट्याक्सका झन्झटका कुरा र आर्थिक मन्दीका कुरा र अहिले आएको विश्वकै आर्थिक मन्दीले क्राइसिसले गर्दाखेरि थुप्रै व्यवसायहरू आफ्नो व्यवसाय सटरभित्रै बन्द गरेर रातोरात पलायन भएको, विदेशतिर जाने बाध्य भएको हामीले थुप्रै व्यवसायहरूको व्यवसाय तहस नहस भएको हामीले पाएका छौँ।
जस्तो कि तपाईँको यो बिजौरी उद्योग वाणिज्य सङ्घमा दर्ता भएका व्यापार व्यवसायमध्ये सबैभन्दा अलिकति पलायन भएका व्यवसायी कस्तो फेन्सी पसल अथवा हुन्छ नि हार्डवेयर पसलदेखि लिएर कस्तो टाइपको?
हो, राम्रो प्रश्न गर्नुभयो।
हजुर।
अहिले सबैभन्दा बढी पलायन भएको र अर्थ आफ्नो लगानी चौपट भएर धराशयी भएर गएका अधिकांश व्यवसायमा हार्डवेयर व्यवसाय पर्छन्। त्यसपछि आएर कपडा फेन्सी व्यवसाय पनि परेछ।
हजुर।
खाद्यान्नको व्यवसाय अलिकति भए पनि सन्तोषजनक देख्छु मैले। खाद्यान्न किराना व्यवसाय दैनिक उपभोग गरिरहने वस्तु भएको हुनाले यो अलिकति थोरै भए पनि यहाँहरूको अलिकति चलायमान भएको देखिन्छ। र अलिकति मोटो रकम लगानी गरेर चलाएका हार्डवेयर व्यवसाय, फेन्सी र कपडा व्यवसायहरू अहिले एकदमै पहिलो नम्बरमा हार्डवेयर व्यवसायहरू तहसनहस भएर गएको छ। यसमा म आफू स्वयं पनि हार्डवेयर व्यवसाय भएको नाताले म पनि पीडितै भएको कुरा अवगत गराउन चाहन्छु। र खाद्यान्न व्यवसायहरू अरूभन्दा अलिकति ठिकै रूपमा चलेको छ।
जस्तो कि बिजौरीमा व्यवसायहरू गरिरहँदाखेरि कसरी तपाईँले यहाँ कर तिराउने हुन्छ नि, करको दायरामा ल्याउनुपर्छ।
हजुर,
व्यवसाय ठुलो व्यवसाय गर्नेलाई बढी कर, सानोलाई कम छ कि सामान्य बराबरैको हिसाबले?
कर त यस्तो छ, हाम्रो संस्थामा त एउटै हो।
हजुर।
हामीले त सामान्य नवीकरण शुल्क लिने गर्छौँ र प्रवेश शुल्क भनेर हामीले वार्षिक 1200 रुपियाँले प्रवेश शुल्क गराउने गर्छौँ। र राज्यको उसमा त अब कर त अब आयकर, मूल्य अभिवृद्धि कर त अब फरक फरक छ।
हजुर।
ठुला व्यवसायहरूको करको दायरा अलिकति बढी भएको हुनाले यो ट्याक्समा अब यो दोहोरो कर पनि अहिले भनौँ अब तिर्नुपर्ने, अब दर्ता पनि प्रक्रिया कति झन्झटिलो छ भन्नुहुन्छ भने हामीले यो घरेलु तथा साना उद्योग कार्यालयमा फर्म दर्ता गर्ने गर्छौँ। फेरि स्थानीय सरकार पालिकामा पनि आफ्नो फर्म कारोबारलाई सूचीकृत गर्ने, त्यहाँ पनि फेरि कर लिने गरिन्छ। त्यसपछि आयकर लिने गरियो, मूल्य अभिवृद्धि कर लिने गरियो।
हजुर।
यो जम्मै करहरू अनि आफ्नो स्टाफ कर खर्च, घर भाडा महँगो, त्यसै गरी आएर बैङ्क ब्याज, यो जम्मै राज्यका कर र यिनी दोहोरो तेहोरो घुमाउरो करले गर्दाखेरि व्यवसायहरू अहिले चौपट भएर गएको कुरा हामीले पाएका छौँ।
हजुर। जस्तै कुनै व्यवसायहरू अलिकति गाह्रो भएर तपाईँको यो उद्योग वाणिज्य सङ्घमा आएर हामीलाई समन्वय गरिदिनुहोस्, घर भाडा अलिकति मिलाउने व्यवस्था मिलाइदिनुहोस् भनेर समस्या लिएर आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ, थुप्रै व्यवसाय आउनुहुन्छ, हामीसँग यहाँ निवेदन पनि परेका छन्। यो अलिकति करमा हामीलाई गाह्रो भयो, छुट पाइएन, घर भाडा बढी भयो, घर भाडा तिर्न सकिएन। कतिपय त यहाँ हाम्रा व्यवसायहरू घरबेटी र व्यवसायहरूको बिचमा लामो अन्तरालसम्म भाडा तिर्न नसकेर अस्तव्यस्त भएको पसलै दाउमा राखेर त्यसलाई पसललाई नै बिक्री गरेर घर भाडा अनि अन्य अन्य सामान खरिदका मूल्यहरू तिरेर पसल बिक्री गरेरै पलायन भएर व्यवसायहरू जानुभएको छ। उहाँहरूलाई हामीले केही हदसम्म सहयोग गरेका छौँ। केही कुराहरू हामीले उहाँहरूका लेनदेनका कुराहरू, कहीँ फसेको उधारो, पैसा लिन पर्ने ठाउँबाट नउठेको पैसालाई पनि हामीले बोलाएर दुई पक्षलाई राखेर समन्वय गराएर आर्थिक असुली उपर गर्ने वातावरण पनि हामीले यही संस्थाभित्र बसेर समन्वयकारी भूमिका खेलेर मिलाइदिएकाहरू पनि छौँ।
यो बिजौरी उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यापारीहरू कहाँदेखि कहाँसम्मको एरियालाई उद्योग वाणिज्य सङ्घ, बिजौरी उद्योग वाणिज्य सङ्घको भनेर छुट्याउनु भएको छ?
हाम्रो कराइली एरियाभित्र हाम्रो पूर्व हापुर खोलादेखि पश्चिमको यो गुहार खोला, उत्तरमा रोल्पा सिमाना यो छिल्लीकोटदेखि बबैसम्म छवटा वडा, तुलसीपुर उपमहानगरपालिकाका छवटा वडाभित्रको साबिक बिजौरी उद्योग वाणिज्य सङ्घको कराली एरियाभित्र पर्छ।
के छ अब बिजौरी उद्योग वाणिज्य सङ्घले दर्ता भएका नभएका भनेर छुट्याउनका लागि यो कुनै पहल गर्नुभएको छ कि छैन?
हामी बेला बेलामा नवीकरण गर्ने, दर्ता राज्यको मापदण्डमा आबद्ध हुनुहोस्, प्यान नम्बर ल्याउनुहोस्, आफ्नो पसललाई पालिकामा सूचीकृत गराउनुहोस् भनेर बेला बेलामा हामी उहाँहरूलाई घर दैलोमा पुगेर उहाँहरूलाई जानकारी गराउने, राज्यले दिने कुराहरू, छुटका कुराहरू, सहयोगका कुराहरू र आफ्नो पसललाई अलिकति व्यवस्थित तरिकाले सञ्चालन गर्नका निमित्त भोलि राज्यले हेर्ने वातावरण दृष्टिकोण अलिकति सहज हुन्छ। तपाईँहरू पसल दर्ता नगरिकन पसल नगर्नुहोस्, चोरी भयो भने त्यसको रेकर्ड हामीसँग हुँदैन। हाम्रो उद्योग वाणिज्य सङ्घमा दर्ता भएर तुलसीपुर उपमहानगरपालिका र आन्तरिक राजस्व कार्यालयमा दर्ता भएर नै पसल सञ्चालन गर्नुहोस्। बिना दर्ता प्रक्रियाबाट पसल गर्नुभयो भने तपाईँहरूलाई भोलि राज्यको अङ्गहरूबाट जरिमाना र कारबाही हुनसक्छ भन्ने कुरा हामी यो संस्थाबाट गएर जानकारी गराउने र खबरदारी गर्ने कामहरू गरिरहेका छौँ।
अन्त्यमा यस बिजौरी उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यापारीहरूलाई उद्योग वाणिज्य सङ्घको अध्यक्षको तर्फबाट आफूले भन्नुपर्ने केही सन्देश छ भने भन्न सक्नुहुन्छ।
म सम्पूर्ण औद्योगिक व्यवसाय र व्यवसाय सञ्चालन गरिबस्नुभएका ठुला साना उद्योग र फर्महरूलाई के जानकारी गराउन चाहन्छु भने यहाँहरूको पसल सुचारू गर्न र आफ्नो पसललाई व्यवस्थित तरिकाले चलाउनका निमित्त गुणस्तरीय सामग्रीहरू पसलमा सजाएर राखिदिनुहोस्। गुणस्तरहीन सामानहरू र म्याद गुज्रेका सामानहरू पसलमा नराखिदिनु होला र चाडपर्व आउँदै गरेका दसैँ तिहार र छठ पर्वहरूको सुअवसरमा पसलबाट हुनुपर्ने वर्षौँ साल दिँदै आएको छुटलाई यस वर्ष पनि यहाँहरू सम्पूर्ण व्यवसायहरूले 3 देखि 5% हामीले योभन्दा अगाडि पनि सामग्रीहरूको कारोबार हेरेर 3% देखि 5% छुट दिने गरेका थियौँ र यहाँहरूलाई हामीले विनम्र अनुरोध गरेका थियौँ, अनुरोधलाई मानेर छुट दिनुभएको थियो। त्यस्तै गरी यस वर्ष यो आउँदै गरेको चाडपर्वलाई मध्यनजर गर्दै पसलबाट हुने छुटहरू गरिदिनु होला र यहाँहरूका कारोबार पारदर्शी हिसाबले देखिने ठाउँमा आफ्नो प्यान नम्बर, फर्महरू दर्ताका कागजातहरू देखिने ठाउँमा राखेर गुणस्तरीय सामग्रीहरूको कारोबार गरी अगाडि बढाइदिन हुन सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
हवस्, समय र विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। अवसर दिनुभएकोमा यहाँहरूको मिडियालाई म विशेष विशेष बिजौरी उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यसै गरी आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पुनः पनि केही कमी कमजोरी होला, केही कामहरू गर्दाखेरि यहाँहरूसँग समन्वय गरेर अगाडि बढ्ने कुराहरू र हाम्रा कुराहरूलाई बाहिर अलिकति व्यवसायहरूका कुराहरू ल्याएर सहयोग गरिदिनु भएमा यहाँहरूलाई धन्यवाद र शुभकामना दिँदै आउँदै गरेका चाडपर्वहरूको दसैँ र तिहार छठ पर्वको शुभकामना दिँदै बिदा हुन्छु।